Let's tell the story of all America's cultures. अमेरिकाका सबै संस्कृतिहरूका कथा हामी भनौँ। जियोन मेरी युफिल। जियोन मेरी युफिलद्वारा लिखित निबन्ध पहिलोपल्ट 1991मा फिलाडेल्फिया इन्क्वायरर नामको डेली पत्रिकामा प्रकाशित भएको थियो। 1965मा कोरियाको सिउलमा जन्मेका युफिल 5 वर्षको उमेरमा आफ्नो परिवारसहित अमेरिका बसाइँ सरेका थिए र पेनिसिल्भानिया विश्वविद्यालयमा इतिहासमा PhD गर्न गएका थिए र त्यहाँ धेरै पत्र पत्रिकाहरूमा समाचारदाताको रूपमा काम गरेका थिए। निबन्धमा अमेरिकाको संरचनामा विभिन्न समुदायहरूले दिएको योगदानलाई इतिहासको कक्षामा पहिचान गर्न नसकेको कुराको व्यक्तिगत अनुभवबारे छलफल गरेका छन्। 1990को दशकको सुरुमा बहुसांस्कृतिक शिक्षाको महत्त्वबारे चलेको वादविवाद आज पनि चलिरहेको छ। आउनुहोस्, यो निबन्धलाई हामी नेपालीमा सुनौँ। अमेरिकनहरू गोरा हुन्छन् भन्ने कुरा म सुन्दै, हेर्दै र विश्वास गर्दै हुर्केँ। यद्यपि कतै कतै थोरै कालाहरू पनि थिए र सुन्थे कि गोराहरू राम्रा थिए। मेरो 1970 शताब्दीको बाल्यकालमा गोराहरू चारैतिर थिए। पूर्वपिताहरू लेविस र क्लार्क, लिङ्कन, डेनियल बुन, कार्नेगी, प्रधानमन्त्रीहरू, अन्वेषकहरू र प्रचुर उद्योगपतिहरू। काला रङ भएका व्यक्तिहरू मात्र दासहरू थिए। रेड इन्डियनहरू मात्र सुर्कने ज्यावलहरू थिए। बेन्जामिन फ्र्याङ्कलिन कसरी राष्ट्रहरूको सङ्घीय मेलबाट प्रभावित थिए कि उनले हाम्रो प्रान्तको प्रक्रिया र सङ्घीय सरकारको ढाँचा अपनाएको बारे मैले कहिले एक शब्द सुनिनँ। अथवा रेड इन्डियनहरू कसरी क्रमबद्ध तरिकाले ठगिए र लालची राष्ट्रबाट संहार गरे, जसले उनीहरूलाई भूमिमाथि कब्जा गरेर उनीहरूको भूमिमाथि कब्जा गरेर त्यसलाई संयुक्त राज्यको नाम दिए। कसरी एसियन प्रवासीहरूले पहिलोपटक क्यालिफोर्निया मरुभूमिलाई उब्जाउ खेतीमा परिणत गरे, अथवा कसरी चिनिया प्रवासी आहाविङ जसले चेरीको खोज गरे जो अहिले राष्ट्रव्यापी रूपमा हरेक पसलमा पाइन्छ, अथवा हवाई कम्पनीले आफ्नो उखुको खेतमा काम गर्न कामदारहरू चीन, जापान, कोरिया र फिलिपिन्सबाट ल्याए भन्ने कुराहरूको बारेमा मैले कहिले एक शब्द सुनिनँ। एसियन प्रवासीहरू मात्र यस्ता प्रवासीहरू थिए जसले संयुक्त राज्यको नागरिकता बहिष्कार गरे, यद्यपि उनीहरूले प्रथम विश्वयुद्धमा सम्मानपूर्वक सहयोग गरेको कुरा मैले कहिले थाहा पाइनँ। मेरो किताबका हरेक प्रवासी गोरा थिए। फ्रेडरिक डौग्लास, एउटा दास जो पछि गएर एउटा प्रगतिशील उन्मूलक र राजनीतिज्ञ बने, अथवा काला विद्वान WEB do बोइसबारे मैले कहिले थाहा पाइनँ। मैले कहिले थाहा पाइनँ कि काला व्यक्तिहरूले दासत्व विरुद्ध आवाज उठाएका थिए। मैले बाल्यकालको इतिहासको कक्षामा नाट टर्नर हिरो थिएनन्। मैले कहिले थाहा पाइनँ कि अमेरिकन दक्षिणी, पश्चिमी र क्यालिफोर्निया पहिल्यैदेखि नै मेक्सिकनहरूद्वारा व्यवस्थित थिए जब उनीहरू मेक्सिकन अमेरिकन युद्धपछि जोडिएका थिए। मलाई थाहा थिएन कि मेक्सिकोसँग एकपटक संयुक्त राज्यको सिमानामा गोराहरू भोकै राख्ने समस्या आइपरेको थियो। त्यसैले जब अरू केटाकेटीहरू मलाई चिम्से भनेर जिस्काउँथे र जहाँबाट आएको हो त्यहीँ जान भन्थे, म विश्वास गर्न तयार थिएँ कि म साँच्चै अमेरिकन होइन, किनकि म गोरो थिइनँ। अमेरिकाको सङ्घर्ष गर्ने र हार पाउने र फेरि स्वाधीनता र समानता र सबैले न्यायपूर्ण अथवा पाउने अर्को पाइलाको कठोर अवस्था म जस्तो कोरियाबाट प्रवासी बालकको लागि थिएन। इतिहासका किताबहरूले यसो भन्छन्। इतिहासका किताबहरू गलत थिए। देशव्यापी शिक्षकहरू आखिरमा मानिरहेका छन् कि जे युवावस्थामा म पुस्तकालयमा विश्वास गर्थेँ, इतिहासलाई हेरेर म आफूलाई विद्यालयमा ढाल्न सकिरहेको थिइनँ। अमेरिका एउटा बहुसांस्कृतिक राष्ट्र हो जहाँ धेरै नागरिकहरूको विभिन्न इतिहासहरू र विभिन्न संस्कृतिहरू छन् जो उनीहरूको मानवतालाई छोडेर सबै समान छन्। स्वतन्त्रताको विश्वास र आजादीको इच्छा उनीहरूलाई अमेरिकाले बदल्यो। न्युयोर्क स्टेटको शिक्षा विभागको विद्वान र शिक्षकहरूको सङ्गठनले यो भर्खरैको रिपोर्ट दर्शाउँछन्, एक राष्ट्र धेरै नागरिक, एउटै सांस्कृतिक स्वतन्त्रताको घोषणा। उनीहरूका अनुसार सरकारी विद्यालयहरूले बहुसांस्कृतिक शिक्षा, स्वाधीन गणतन्त्रको विभिन्न सिद्धान्त शिक्षाको प्रबन्ध गर्छ। रिपोर्टका अनुसार अमेरिका विभिन्न पृष्ठभूमिका व्यक्तिहरूद्वारा आकार दिएको छ र अझ पनि दिँदै छ। यसले विद्यार्थीहरूलाई यो सिकाउँछ कि इतिहास अनुसन्धान र विगतको खोजको अविरल प्रक्रिया हो र संसार हेर्ने एकभन्दा बढी धेरै तरिकाहरू छन्। त्यसैले गोरा अमेरिकाहरूको प्रवास मात्र कमजोर जङ्गली जनावरहरूलाई साहसी प्रबन्ध होइन कि स्वदेशीय व्यक्तिहरूको जीवन पनि हो। प्रवासी मात्र गोरा थिएनन् कि एसियनहरू पनि थिए। कालाहरू मात्र उत्तरीय गोराहरूबाट आजाद भएका निष्क्रिय दास थिएनन् कि आफ्नो स्वतन्त्रताका लागि सक्रिय योद्धा पनि थिए। रिपोर्टका अनुसार विशेष गरी यो पाठ्यक्रमले बालबालिकालाई संयुक्त राष्ट्रका आदर्शहरू र सामाजिक वास्तविकताबीच परस्पर गर्न तार्किक कारणहरू पत्ता लगाउन मद्दत गर्छ। यसले आवश्यक जानकारी र मानसिक तथ्यहरू प्रदान गर्नुपर्छ जसले उनीहरूलाई आदर्शहरू सामु वास्तविकता ल्याउन योगदान पुर्याउँछ। अर्को शब्दमा भन्नुपर्दा बालबालिकाहरूलाई नराम्रो सामु राम्रो देखाउनु र आफ्नो देशलाई सुधार्न आवश्यक दक्षताहरू प्रदान गर्नु। अझ स्वदेशाभिमानी के हुन सक्छ? न्युयोर्क कमिटीका धेरै विमती सदस्यहरूले आफ्नो चिन्ता व्यक्त गरे कि यदि बहुसांस्कृतिक पाठ्यक्रम अपनाइयो भने अमेरिका जाति हिंसामा चर्कन सक्छ। उनीहरूका अनुसार कमिटीको रिपोर्टले राष्ट्रिय एकताको विरोधमा जातीय भेदभावलाई बढी प्राथमिकता दिएको छ, तर जातिवादले राष्ट्रिय एकतालाई सहारा दिँदैन। अमेरिकाको इतिहास एउटा कथा हो जसमा कसरी र किन संसारभरिका मानिसहरू संयुक्त राज्यमा आए र कसरी सङ्घर्ष गरे आफ्नो राष्ट्र आफ्नो राम्रो जीवन बनाउन सकिन्छ। उनीहरूले एक अर्कामा बदलाव ल्याए, उनीहरूले देशलाई बदले र उनीहरू सबैले आफूलाई अमेरिकन बनाए धेरै मध्ये एउटा। यही कारण हो कि म आफ्नो कोरियन पृष्ठभूमि र मेरो बाल्यकाल सङ्गीतहरू उनीहरूको समयसँगै लोप भएको युरोपियन पृष्ठभूमि सबै अमेरिकनहरू हुन्। यो देशको अनौठो सुन्दरता हो। यो देशको अनौठो सुन्दरता हो। यो समय हो कि हामी आफ्नो सबै बालबालिकालाई यसमाथि ध्यानाकर्षण गराउन चाहन्छौँ।